स्वागत छ, म बबिता लिम्बू। कोरोना संक्रमणका कारण बुधबार मृत्यु भएका पुरुषको श्रीमतीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। सुनवर्सी नगरपालिका 8 का 45 वर्षीय मृतककी श्रीमतीलाई पनि कोरोना संक्रमण भएको हो। उनी 33 वर्षकी छन्। कोशी अस्पताल विराटनगरमा स्वाब परीक्षण गर्दा बिहिबार ती महिलामा कोरोनाको संक्रमण पुष्टि भएको हो। कोरोनाले मृत्यु भएका पुरुषकी श्रीमतीमा संक्रमण पुष्टि भएको अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर चुमनलाल दासले जानकारी दिएका छन्। संक्रमित महिलालाई उपचारका लागि कोभिड अस्पतालमा भर्ना गरिएको छ। बिहिबार विराटनगरमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 5 पुरुष र 3 महिलामा कोरोना संक्रमण पुष्टि भएको विराटनगर महानगरपालिकाले जानकारी दिएको छ। प्रदेश 1 सामाजिक विकास मन्त्रालयका अनुसार बिहिबार मोरङमा 8, झापामा 4, सुनसरी, उदयपुर र सोलुखुम्बुमा 2-2 जना गरी थप 18 जनामा संक्रमण देखिएको हो। यो सँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 993 पुगेको छ। संक्रमित मध्ये 789 डिस्चार्ज भएका छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले महाधिवेशन प्रभावित पार्ने गरी क्रियाकलाप गरेको भन्दै वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षले असन्तुष्टि जनाएको छ। बिहिबार पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी वरिष्ठ नेता पौडेलले सभापति देउवाले पार्टीको निर्वाचन आचार संहिता विपरीत पद बाँड्ने काम गरेको भन्दै विरोध जनाएका हुन्। वरिष्ठ नेता पौडेलले बिहिबार सभापति देउवालाई भेटेर लिखित असहमति जनाएको जानकारी दिँदै देउवाले आफूहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता नजनाएको बताए। पारदर्शी ढंगले क्रियाशील सदस्यको वितरण र नवीकरण हुनुपर्नेमा केन्द्रबाट वडा वडामा दबाव दिने काम भएको जनाउँदै पौडेलले फोरम लोकतान्त्रिकलाई पार्टीले नै निर्णय गरेर प्रवेश गराइएको तर पछिल्लो समय व्यक्तिगत प्रवेशलाई लिएर क्रियाशील सदस्य बाँड्ने काम सभापति देउवाले गरेको आरोप लगाएका छन्।
यो पार्टीमा व्यक्तिगत प्रवेशलाई लिएर मानिसहरू एउटा व्यक्ति प्रवेश गर्ने, त्यो व्यक्तिको नाउँमा चाहिँ नि यति सय यति हजार के अरे चाहिँ सदस्यता भनेर चाहिँ नि यहाँबाट ठाडो चाहिँ नि माथिबाट चाहिँ नि थोपर दिने, त्यसलाई चाहिँ फेरि माथिबाट इम्पोज गर्ने, केही कतिपय जिल्लाहरूमा चाहिँ नि जबरजस्ती केन्द्रबाट यति सदस्य र उति सदस्य भनेर पठाइदिने चाहिँ यो कुरा यो विधिसम्मत छैन।
सभापति देउवाले गल्ती गर्दै जाँदा आफूहरूले सशक्त दबाव दिँदै जाने समेत पौडेलले जनाएका छन्। 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित भएपछि 6 महिनाभित्रमा नै सबै विभागलाई पूर्णता दिनुपर्नेमा 14औं महाधिवेशनको प्रक्रिया सुरु भएपछि विभागहरू थप्ने र पद बाँड्ने काम भएको उनले आरोप लगाएका हुन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प कोही नभएको बताएका छन्। स्थिर सरकारको नयाँ इतिहास रच्नका लागि पनि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने उनले बताए। बहुमत स्थायी समिति सदस्यहरूले ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने बताइरहेका बेला भट्टको यस्तो धारणा आएको हो।
केपी शर्मा ओलीको विकल्प मैले देख्दिनँ। नेपालको इतिहासलाई हामीले के गर्नुपर्छ भने अहिलेसम्मको इतिहासलाई ब्रेक गर्नुपर्छ, नयाँ इतिहास बनाउनुपर्छ। त्यो भनेको के हो भने 5 वर्ष सरकारको नेतृत्वलाई निरन्तरता दिनुपर्छ। यसले नै एउटा नयाँ ब्रेक थ्रु हुन्छ।
पार्टीमा अध्यक्षद्वय ओली र पुष्पकमल दाहालको बीचमा सहमति बाहेक अर्को विकल्प नभएको उल्लेख गर्दै मन्त्री भट्टले त्यसका लागि ओली नेतृत्वको सरकारलाई निरन्तरता दिनुपर्ने बताएका हुन्। सरकार परिवर्तनको खेल भए देश फेरि अस्थिरतातर्फ जाने उनले बताए।
प्रधानमन्त्री जो छन् यो निरन्तरतामा अघि बढ्नुपर्छ। त्योले यदि हामीले त्यहाँ ब्रेक थ्रु गर्न खोज्यौँ भने देश अस्थिरतातिर जान्छ। त्यो हामीले कुनै पनि हालतमा हुन दिनुहुन्न।
मन्त्री भट्टले पार्टीभित्र अहिले केही प्रवृत्तिहरू खेल्न खोजेकाले त्यसलाई परास्त गरेर अगाडि बढ्ने विश्वास व्यक्त गरेका छन्। पार्टीको एकता महाधिवेशन सहमतिमै हुने उल्लेख गर्दै भट्टले नेतृत्व समेत सहमतिमै टुङ्गो लाग्ने बताएका छन्।
केही समयदेखि घरपालुवा गाईबस्तुमा देखिएको अनौठो रोग लम्पी स्किन भएको पत्ता लागेको छ। शरीरमा गाँठो देखिने, ज्वरो आउने र खुट्टा सुनिने समस्या देखिएपछि चिन्तित बनेका किसानहरू रोगको पहिचान र उपचार नै नभएपछि झनै अन्यलमा परेका थिए। उक्त रोगको अहिले पहिचान भएको छ। 1.5 महिना अगाडि गाईबस्तुमा देखा परेको नयाँ प्रकृतिको रोगको पहिचान भएपछि उपचार समेत थालिएको छ। गाईबस्तुमा तीव्र गतिमा फैलिरहेको उक्त रोग लम्पी स्किन भएको पशुपन्छी अन्वेषण प्रयोगशाला विराटनगरले पुष्टि गरेको हो। मंगलबार केन्द्रीय पशुपन्छीको अन्वेषण प्रयोगशालाबाट रोग पत्ता लगाएको विराटनगरको प्रयोगशाला प्रमुख डाक्टर सञ्जय कुमार यादवले जानकारी दिएका छन्।
त्यति बेला चाहिँ सस्पेक्ट मात्रै थियो, किनभने ल्याबोरेटरीबाट कन्फर्म भएको अवस्था थिएन। जुन पहिला तपाईँहरू चाहिँ सायद सोध्नु भएको थियो त्यति बेलाको अवस्था हो। तर बिचमा हामीले चाहिँ त्यो स्याम्पलहरू पठाएर हाम्रो केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालाले चाहिँ बाहिरबाट विदेशबाट चाहिँ त्यो PCR किट पनि बिचमा मगाएर टेस्ट गर्दाखेरि त्यो कन्फर्म भयो, पोजिटिभै आयो।
यो रोगबाट मात्रै मोरङ जिल्लामा 3000 बढी गाईबस्तु संक्रमित भएका थिए। रोगका कारण 40 गाईबस्तु मरेका थिए। मोरङ जिल्लामा गाईबस्तुको संख्या 4,08,000 र भैँसी रागाको संख्या 1,08,000 रहेको छ। कोरोना भाइरस संक्रमणको कारण 4 महिना लामो लकडाउन भएपछि कृषि उपजमा भएको क्षतिको मूल्याङ्कन गर्दै प्रदेश 1 सरकारले कृषकहरूलाई राहत वितरण गरेको छ। आगामी दिनमा व्यवसाय सञ्चालन गर्न उपयोग हुने गरी राहत उपलब्ध गराएको हो। एक रिपोर्ट।
लकडाउनको कारणले उत्पादन बिक्री गर्न नपाएर आर्थिक क्षति बेहोरेका किसानलाई प्रदेश 1 सरकारले 8 करोड रुपैयाँ राहत वितरण गरेको छ। उत्पादनलाई बजारसम्म पुर्याउन नपाउँदा बारीमै फसल कुहिएको कारण किसानले लगानी समेत उठाउन पाएका थिएनन्। त्यस्तै पशुपक्षी पालक किसानले पनि उत्पादित अन्डा, कुखुरा, दुध लगायतका उत्पादन बिक्री गर्न नपाई नष्ट गर्नु परेको थियो। किसानलाई भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले कृषि व्यवसाय प्रवर्धन राहत कार्यविधि बनाएर राहत वितरण गरेको हो। प्रदेशका 1680 जना किसानलाई 7,91,74,000 वितरण गरिएको मन्त्रालयका वरिष्ठ कृषि विकास अधिकृत पशुपति पोखरेलले जानकारी दिए।
कृषितर्फ चाहिँ 4,42,16,000 र पशुपन्छी क्षेत्रमा 3,46,03,000 र चाहिँ ढुवानी अनुदान 3,54,000 गरेर लगभग 7,91,74,000 रकम चाहिँ हामीले विभिन्न निकाय मार्फत चाहिँ किसानहरूलाई राहत स्वरूप उपलब्ध गरायौँ।
प्रदेश सरकारले जिल्लाका कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्रबाट किसानलाई रकम उपलब्ध गराएको हो। कृषितर्फका किसानलाई कृषि विकास निर्देशनालय मातहतका निकायबाट राहत रकम वितरण गरिएको थियो। कृषि ज्ञान केन्द्र धनकुटा र तेह्रथुमबाट 201 किसानलाई 64,91,000 वितरण गरिएको छ। त्यसैगरी कृषि ज्ञान केन्द्र झापाबाट 667 किसानलाई 1,56,23,000 वितरण भएको छ। खोटाङमा एक कृषकले 29,000 पाएका छन्। त्यसैगरी सङ्खुवासभा ज्ञान केन्द्रबाट 14 कृषकलाई 1,08,000 वितरण गरिएको छ। त्यसैगरी सुनसरी ज्ञान केन्द्रबाट मोरङ र सुनसरीका 375 किसानलाई 1,52,21,000 वितरण गरिएको छ। उदयपुरका 13 कृषकलाई 7,42,000 वितरण गरिएको छ। इलामका 38 कृषकलाई त्यहाँको कृषि ज्ञान केन्द्रले 26,60,000 वितरण गरियो। पाँचथर ताप्लेजुङ कृषि ज्ञान केन्द्रबाट पाँचथरका एक किसानले 30,000 पाएको मन्त्रालयले जनाएको छ। पशुपन्छी र माछा पालक किसानलाई पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय मातहतका निकायबाट राहत वितरण भयो। भेटेनरी अस्पताल तथा पशु सेवा केन्द्र पाँचथरले पाँचथर र ताप्लेजुङका 16 किसानलाई 14,16,000 वितरण गरेको थियो। त्यस्तै भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र धनकुटाले धनकुटा र तेह्रथुमका 100 कृषकलाई 1,30,49,000 वितरण गर्यो। यता सङ्खुवासभा केन्द्रले 10 कृषकलाई 4,19,000 वितरण गरेको छ। साथै उदयपुरको भेटेनरी अस्पतालले उदयपुर र खोटाङका 102 कृषकलाई 63,30,000 वितरण गरेको छ।
मोरङका 34 किसानलाई 52,36,000 राहत वितरण गरिएको छ भने सुनसरी केन्द्रले 86 किसानलाई 64,11,000 बाँडेको छ। ओखलढुङ्गामा 5 कृषकलाई 4,14,000 राहत वितरण गरियो। झापा केन्द्रबाट 16 किसानलाई 13,24,000 बाँडिएको छ। उक्त राहत रकम आगामी दिनमा व्यवसाय सञ्चालन गर्न उपयोग हुने गरी उपलब्ध गराएको पोखरेलले जानकारी दिए। जसमा कृषि व्यवसायतर्फ 4,42,16,000 र पशुपक्षीतर्फ 3,46,03,000 राहत उपलब्ध गराइएको उनले जानकारी दिए। विभिन्न वित्तीय संस्थाबाट ऋण लिएका किसानको 4 महिनाको ब्याज पनि तिरिदिएको उनले जानकारी गराए।
कतिपय किसानहरूले चाहिँ लिनुभएको ऋणको ब्याज पनि अनुदान चाहिँ स्वरूप 4 महिनाको ब्याज सरकारले तिरिदिने गरी यी यावत व्यवस्थासहित हामीले चाहिँ सञ्चालन गर्यौँ।
उक्त राहत रकमका लागि कृषि प्राविधिकले तयार पारेको प्रतिवेदन स्थानीय वडा कार्यालयबाट प्रमाणित भएर अनिवार्य रूपमा आउनुपर्ने व्यवस्था गरिएको थियो। कोशी अनलाइनका लागि यज्ञ अधिकारीको रिपोर्ट।
जिल्ला कारागार मोरङमा 1.5 वर्षदेखि कैद भुक्तान गरिरहेका एक कैदीको बिहिबार मृत्यु भएको छ। कैद सजाय भुक्तान गरिरहेका मोरङको केराबारी गाउँपालिका 4 का 28 वर्षीय रमेश मगरको मृत्यु भएको कारागार प्रमुख रामप्रसाद पोखरेलले जानकारी दिए। मुटुका रोगी मगरलाई बिहान उपचारका लागि विराटनगरको कोशी अस्पताल लगिएको केही बेरमै चिकित्सकले मृत घोषित गरेको पोखरेलले बताए। अदालतले जबरजस्ती करणी र बहुविवाह मुद्दामा उनलाई 10 वर्षको सजाय सुनाएको थियो। हवस् त कोशी समाचार आजलाई यति नै। हेर्दै गर्नुहोला कोशी समाचार।